दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनले नबोलेर दिएको चार सन्देश यस्तो। केपी शर्मा ओलीले चीनमा के के गरे त सम्झौता, यसको पूरा जानकारी। नरेशमाथि ममताको हत्या गरेको शव लुकाएको लाग्यो यस्तो आरोप, प्रहरीले गरायो मुद्दा दर्ता। डीआईजी सरुवाको तयारी, काङ्ग्रेस एमाले गठबन्धनमा रवि लामिछाने विश्वासको पात्र तीव्र चलखेल। काङ्ग्रेस एमालेलाई जनताले उपनिर्वाचन मार्फत जवाब दिए, उपमहासचिव वर्षमान पुन अनन्तको जिकिर। करतार एयरवेजले स्थगित गर्यो गौतम बुद्ध विमानस्थलको उडान। उपनिर्वाचन मार्फत माओवादीको एजेन्डा र अभियान जनअनुमोदित, अध्यक्ष प्रचण्ड। उपनिर्वाचनमा काङ्ग्रेसलाई ठूलो धक्का लाग्दा माओवादी कसरी बन्यो त सर्वाधिक सफल। उपनिर्वाचनको सन्देश फेरि पनि जनमत पुरानै दलको वरिपरि। आज सकिएन रविको बयान, भोलि फेरि लिएन। सहकारी ठगी प्रकरणमा सभापति लामिछानेको बयान आज सकिएन। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण फलदायी हुन्छ, बीआरआई बारे अहिले बोल्नु हतार हुन्छ, ईश्वर पोखरेलको जिकिर। केन्द्रमा चुरीफुरी गर्ने नेताहरू आधार इलाकामा बिजोग, अपाङ्गता सम्बन्धी प्राप्त अधिकारको संरक्षणमा लाग्नु पर्नेमा जोड। विराटनगर पालिका सभापतिको भेला गरेर शेखरले भने तपाईको संरक्षणमा म छु। काठमाडौँ महानगरपालिका 16 की प्रमुख 6 की वडा अध्यक्ष श्रेष्ठद्वारा गोपनीयताको शपथ ग्रहण, कृत्य हस्ताक्षर गरेर विद्यालयको 29 लाख झिकेको आरोपमा प्रधानाध्यापक पक्राउ। कोशीमा माओवादी उत्साहित, काङ्ग्रेस एमाले भने अनपेक्षित भयो, समीक्षा गर्छौं। उपनिर्वाचनमा लज्जास्पद नतिजापछि राप्रपामा हलचल, निशानामा लिङ्देन। ममता काफ्ले र रगतको डीएनए म्याच गरेपछि नरेश भट्टमाथि श्रीमतीको हत्या र शव लुकाएको मुद्दा लाग्यो। ओलीको चीन भ्रमण उपलब्धिविहीन, प्रभु शाहको जिक्र। र सभामुख घिमिरेले सीके राउत नेतृत्वलाई जवाब दिँदै भने विभेद भएको छैन, कानुन अनुसार अगाडि बढेको हो। दर्शकबिन, अब भने पुरा समाचार। चिनियाहरूले दुई तरिकाले जवाब दिन्छन्, एक बोलेर अर्को नबोलेर। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा चीनले नबोलेर धेरै सन्देश दिएको छ। कूटनीतिज्ञहरूको विश्लेषणमा ओलीको भ्रमण नबोलेर चीनबारे नेपालमा भइरहेको गतिविधिप्रति मौन असहमति जनायो। ओलीको भ्रमणको क्रममा चिनिया प्रधानमन्त्री ली छ्याङ बीच भएका 9 बुँदे समझदारी यही असहमतिका सन्देश हुन्। विगतमा भइसकेका सहमतिलाई दोहोऱ्याएर समझदारी गर्नुले चीनको चित्तमा चिसो पसेको अर्थमा विश्लेषण गर्नुपर्ने कूटनीतिज्ञहरूले बताएका छन्। खास गरी काठमाडौँमा चर्चा भए जस्तो बीआरआईको अपरेसन फ्रेमवर्कमा हस्ताक्षर हुने र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाको कुरा ओलीको भ्रमणमा खुबै उठेको थियो, तर ती दुवै एजेन्डा प्रधानमन्त्रीको तहमा समझदारी नभएको देखिएको छ। पोखरा विमानस्थलको ऋण मिनाका लागि केही महिना अघि अर्थ मन्त्रालयले चीनलाई पत्र पठाइसकेको थियो। त्यस अर्थमा अहिले प्रगतिको अनुमान थियो, तर प्रधानमन्त्री ओलीले भ्रमण अघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँगको भेटमा पोखरा विमानस्थलको ऋण मिनाहा गर्न नसक्ने बताएका थिए। त्यसैले पोखरा विमानस्थलको ऋण मिनाको एजेन्डामा च्याप्टर त्यति बेला क्लोज भएको अर्थमा हेरिएको थियो। तर काङ्ग्रेस र एमालेका नेताबीच लामो छलफलपछि सहमति जुटाएको भनिएको बीआरआईको कोअपरेसन फ्रेमवर्कमा पनि चीनले सहमत नदेखिएको सन्देश दिएको छ। चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्य दुईजना प्रधानमन्त्रीबीच बीआरआईको विषय नपरेपछि उक्त विषयमा समझदारी छैन भन्ने अर्थमा बुझ्नुपर्ने बताएका छन्। आचार्यले भने बीआरआईको एजेन्डा दुईजना प्रधानमन्त्रीबीच समझदारी नभएपछि अब हुँदैन, फेस सेभिङको लागि मात्रै संयुक्त विज्ञप्ति आउन सक्छ, तर त्यसको खास अर्थ हुँदैन उनले जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रम भङ्गको निर्णय थियो। प्रधानमन्त्री निर्वाचित भएपछि भारत भ्रमण जाने अघोषित परम्परा तोडेर ओलीले उत्तरको यात्रा तय गरेका थिए। त्यस कारणले राजनीतिक र भूराजनीतिक रूपमा निकै अर्थपूर्ण ढङ्गले हेरिएको थियो। अघिल्लो भ्रमणमा ओलीले ऐतिहासिक सहमति गरेका थिए। त्यस अर्थमा पनि ओलीले अहिले भ्रमणको महत्त्वको साथ हेरिएको थियो। त्यसैले ओलीको राजनीतिक भविष्यमा चीनको भ्रमण अर्थपूर्ण हुने अनुमान गरिएको थियो। तर चीनको अहिलेको आतिथ्यता हेर्दा ओलीको अन्तर्राष्ट्रिय छवि मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि निराशा बनाइदिएको छ। आचार्य भन्छन्, गार्ड अफ अनर पाएका प्रधानमन्त्री ओलीका लागि व्यक्तिगत रूपमा उपलब्धिपूर्ण रह्यो, तर देशको लागि भ्रमण उपलब्धिपूर्ण भएन। त्यसरी हेर्दा ओलीको भ्रमणबाट चीनले चार सन्देश दिएको कूटनीतिज्ञहरूको विश्लेषण रहेको छ। त्यस्तै नरेश भट्टमाथि श्रीमती ममता काफ्लेको हत्या गरेर शव लुकाएको आरोप लागेको छ। भूतपूर्व अमेरिकी सैनिक नरेशले आफ्नी श्रीमती ममताको गएको जुलाई अन्तिममा हत्या गरेर शव लुकाएको आरोपमा अब अदालतमा बहस हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। सोमबार उनीमाथि हत्या र शव लुकाएको अभियोग लागेको हो। यो बहसको क्रममा ममताकी आमा गीता पनि अदालतमा उपस्थित थिइन्। 37 वर्षीय नरेशले ममताको हत्या 30 जुलाईतिर गरेको मानसास प्रहरीले भनाइराखेको छ। मानसास पराग प्रहरीका प्रमुख मारियो लुगोको अनुसार ममताको कोठामा शव पेला गरेको रगतको डीएनए जाँच गरिएको थियो। जाँचमा उक्त रगत ममताको नै भएको पुष्टि भएको छ। प्रहरी प्रमुखले भने सुरुवातदेखि नै हामीलाई उनको हत्या भएको शङ्का लागेको थियो। यो कुरा डीएनए जाँच र अरू प्रमाणबाट पुष्टि भएको छ। ममताको हत्या भएको पुष्टि भए पनि उनको शव अझै भेटिएको छैन। प्रहरीले शवको खोजी निरन्तर जारी राख्ने बताएको छ। ममता प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सको रूपमा कार्यरत थिइन्। उनी अन्तिम पटक 17 जुलाईमा अफिस पुगेकी थिइन्। लामो समय अफिस नआएपछि उनका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी 3 अगस्तमा ममताको घरमा पुगेको थियो। त्यस्तै सहकारी ठगी प्रकरणमा बयानका लागि चितवन पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफूलाई किन चितवन ल्याएको भनेर प्रश्न गरेका छन्। मंगलबार सारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा जिल्ला सरकारी वकिल कार्यालयमा भएको बयानको क्रममा रविले प्रति प्रश्न गरेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनको एक अनुसन्धान अधिकृतका अनुसार रविले बयानमा आफूलाई अनावश्यक दुःख दिन चितवन ल्याएको बताएका थिए। रविको बयान उद्धृत गर्दै ती अधिकृतले भने, दुःख दिने पनि हद हुन्छ नि, म सहाराको ऋणी सदस्य हो, पैसा कसले गोर्खा मिडियामा लग्यो त्यो पनि थाहा छैन, अनि अपचलन गर्यो भनेर मलाई बयानमा ल्याउने, मलाई दुःख दिन खोजेको उनले प्रश्न गरेका छन्। सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्क र नेटवर्कको अध्यक्ष जितेन्द्र बाबु जीवी रहेको अन्य कम्पनीमा गरी 43 करोड रुपियाँ बढी प्रभाव भएको देखिन्छ। गोर्खा मिडिया नेटवर्कमा गएको सहकारीको रकम अपचलनमा विभिन्न विषयमा बयान लिएर रवि लामिछानेलाई मंगलबार मात्र काठमाडौँ चितवन पुर्याइएको हो। रवि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका छन्। रविको सहाराको तत्कालीन सञ्चालक समितिको अध्यक्ष जीवी रहेको र उनले नै गोर्खा मिडियामा अन्य कम्पनीको रकम लगेको हुन सक्ने बयान दिएका छन्। रविले गोर्खा मिडियामा रहँदा आफूले धेरै चेक काटे पनि उक्त रकमको स्रोतबारे आफूलाई थाहा नभएको बताएका छन्। सहारा सहकारीको रकम अपचलनमा आफ्नो कुनै संलग्नता नरहेको रविको बयान छ। रविले बयानको क्रममा सहकारी पीडितहरूले न्याय दिलाउने आफू सरकारमा रहेको बेला धेरै प्रयास गरेको समेत दावी गरेका छन्। त्यस्तै नेकपा एमाले र काङ्ग्रेसलाई जनताले उपनिर्वाचनबाट जवाब दिएको माओवादी महासचिव पुनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले उपनिर्वाचन मार्फत जनताले काङ्ग्रेस एमालेलाई जवाब दिएको टिप्पणी गरेका छन्। आज मंगलबार गंगादेवी गाउँपालिका रोल्पाको अधिवेशनलाई सम्बोधन गर्दै उनले हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनमा माओवादी केन्द्रलाई जनताले अनुमोदन गरेर जवाब दिएको जिकिर गरेका छन्। त्यस्तै स्थानीय तह उपनिर्वाचनको परिणामले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई नराम्रोसँग झस्काएको छ। 16 मङ्सिरमा सम्पन्न उपनिर्वाचनको अन्तिम मत परिणाम आइसक्दा समग्रमा काङ्ग्रेस 7 सिट घाटामा रहेको छ। 2079 को आवधिक निर्वाचनमा काङ्ग्रेसले जितेर विभिन्न कारण रिक्त हुन पुगेको जिल्ला संयोजन समिति जिसस प्रमुख सहित 16-26 ठाउँमा उपनिर्वाचन भएको थियो। अन्य दलले उम्मेदवारी नदिएपछि ओखलढुङ्गा र कोइलाली जिसस प्रमुखमा काङ्ग्रेसका नेता सर्वसम्मत चुनिएका थिए। तर बाँकी 24 पदका लागि भएको मतदानको परिणाम भने काङ्ग्रेसका लागि सुखद रहेन। उसले किर्तिपुर नगरपालिका प्रमुख सुरक्षित गर्दै अन्य 16वटा वडामा जित निकाल्दा 7 पद गुमाएको छ। काङ्ग्रेसले यसअघि जितेको मोरङको ग्रामथान गाउँपालिका, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पद गुमाउँदा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पद गुमायो। यस्तै जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पद पनि गुमायो र बचाउन सकेन। उपनिर्वाचनको परिणाम सुखद नआउनुमा विभिन्न कारण रहेको काङ्ग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्यक्ष डिनाले औल्याएकी छन्। उपनिर्वाचनमा एक्लै एक्लै भिन्न विद्यमान अन्तर्कलह र पार्टी सरकारमा हुनुले सोचे अनुरूप नतिजा नआएको उनले ठान्छिन्। इमान्दारीपूर्वक भन्नुपर्दा हिजो कतिपय ठाउँमा गठबन्धन थियो, त्यसले अरूलाई पनि सहयोग गर्यो, काङ्ग्रेसलाई पनि गरेको हो। तर अहिले एक्लै लड्दा पहिलेको कतिपय ठाउँ गुमायो। अध्यक्ष, उपाध्यक्ष, उपप्रमुख जस्तो पद र कतिपय वडा गुमाउँदा दुःखद हो। उनी भन्छन्, यसमा कतिपय ठाउँमा पार्टीले अन्तर्कलहको प्रभाव पर्यो, समयमा छलफल गरेर त्यसलाई समाधान गर्न सक्नु पर्थ्यो। अर्को विषय के सत्य हो भनेर बाहिर बसेको बेला जनताले सहानुभूतिको रूपमा पनि मत दिन्छन्, तर सरकारमा बस्दा चाहिँ त्यत्तिकै पनि जनताको अलिकति दृष्टिकोण फरक हुन्छ, उनले बताएका छन्। त्यस्तै मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा तत्कालीन माओवादी जनयुद्धको आधार इलाका मानिएको रुकुम र रोल्पाको वडा तहमा माओवादी केन्द्र पराजित भएको छ। माओवादीको अर्को आधार इलाका मानिने जाजरकोटमा पनि 2079मा निर्वाचित भएको वडा समेत गुम्न पुगेको छ। आइतबार सम्पन्न स्थानीय तह निर्वाचनमा प्राप्त नतिजा अनुसार रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वडा नम्बर 5मा काङ्ग्रेस उम्मेद्वार विजय भए। निर्वाचन आयोगका अनुसार काङ्ग्रेसको उम्मेद्वार मोतीराम खत्रीले 590 मतका साथ विजय भन्दा माओवादी केन्द्रका जसीराम बस्नेतले 537 मत प्राप्त गरेर पराजित भए। यसैगरी रोल्पाको रोन्टीगढी गाउँपालिकाको वडा नम्बर 4 को अध्यक्ष पदमा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार भूपमणि पुन विजय भए। पुन 634 मत ल्याएर विजय हुँदा त्यहाँ नेकपा एमाले 35 मत ल्याएको छ भने माओवादी केन्द्रले जम्मा 70 मत ल्याएको छ। रुकुम पश्चिम मुसिकोट नगरपालिका 5 को शर्मा 20 2063 साल आन्तरिक व्यवस्थापिका संसदको विधेयक सचेतक हुँदा सत्ता यात्रा सुरु गरेका शर्मा 2064मा रुकुम क्षेत्र नम्बर 2बाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। त्यस पश्चात 2064मा सेना संयोजन विशेष समिति सदस्य, 2065 भदौ 2 गते, 2066 जेठ 11 गते शान्ति तथा पुनर्निर्माण मन्त्री, 2070मा रुकुम क्षेत्र 2बाट दोस्रो संविधान सभा सदस्यको रूपमा निर्वाचित भएका थिए। 2071 देखि 2073 साउन 28 सम्म सार्वजनिक लेखा समिति सभापति, 2073 साउन 30 देखि 2074 जेठ 24 सम्म ऊर्जा मन्त्री, 2074 वैशाख 24 देखि 2074 असोज 6 गतेसम्म गृहमन्त्री, 2078 असार 29 गते अर्थमन्त्री बने। शर्मा प्रतिनिधि सभा निर्वाचन 2079 को रुकुम पश्चिम क्षेत्र 1बाट 39,549 मत प्राप्त गरेर प्रतिनिधि सभा सदस्यमा विजयी भए। शर्मा हाल माओवादी केन्द्रको उपमहासचिव रहेका छन्। शर्माको गृह नगर मुसिकोट नगरपालिका नै काङ्ग्रेसको कब्जामा रहेको छ। 2079 को स्थानीय तहको निर्वाचनमा प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा नेकपा एकीकृत समाजवादी निर्वाचित भए। त्यति मात्र होइन, उनकै वडा नम्बर 5 मा काङ्ग्रेस एकलौटी राज छ। त्यति मात्र नभई मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वडा नम्बर 5 मा काङ्ग्रेस उम्मेद्वार विजय भएको छ। आफ्नै निर्वाचन क्षेत्रमा माओवादीले पराजय बेहोर्दा पनि मौन रहेका छन् शर्मा। रोल्पाको माओवादी क्रान्तिसँगै राजनीतिमा उदाएका वर्षमान पुनको पनि त्यस्तै हालत भएको छ। सन्तुलन नमिल्दा उनले मन्त्रालय छाडेर गएका थिए। 2068 साल भदौ 5 गते बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला देशकै महत्त्वपूर्ण अर्थ मन्त्रालय हाँक्ने मौका पाए। उनी 18 महिना पदमा रहेका थिए। उनको गृह जिल्लामा पनि अहिले काङ्ग्रेसले बाजी मारेको छ। त्यस्तै उता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले 16 नम्बर वडाको अध्यक्ष पदमा निर्वाचित रेजिना श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। प्रमुख शाहले यही मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका 16बाट निर्वाचित श्रेष्ठलाई आज महानगरपालिकाको कार्यकक्षमा आयोजित कार्यक्रममा शपथ गराएका हुन्। काठमाडौँको ठमेल नयाँ बजार बलाजु क्षेत्र समेटिएको सो ओडाको 21,025 मतदाताले 10,376 मत सदर हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेकी श्रेष्ठले 2,902 मत प्राप्त गरी अध्यक्ष पदमा निर्वाचित भएकी हुन्। शपथ ग्रहण कार्यक्रममा उपप्रमुख सुनिता डंगोल, प्रवक्ता नवीन मानन्धर, प्रमुख प्रशासनिक अधिकृत सरोग गुरागाई सहित अधिकारी उपस्थित थिए। शपथपछि वडा अध्यक्ष श्रेष्ठले आज नै पदबहाली गर्ने कार्यक्रम रहेको छ।